Hello guys, welcome my new video. आज चाहिँ म जाँदैछु हाम्रो शक्ति दाईको म्युजिक भिडियोको सुटिङमा। अहिले चाहिँ बिहानको 5 बजेको छ। बाहिरतिर यस्तो कालो अनि फेरि एक्लै हिँड्ने मेरो पालो। एकैछिनको हिँडाइपछि पुगेँ म शक्ति दाईको दिदीको घरमा। अनि त्यतिन्जेलसम्म सबैजना पनि आइसक्नु भएको थियो। उहाँ चाहिँ हाम्रो मोडल हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो डाइरेक्टर साहब। बसमा चढ्ने बित्तिकै सबैले हेलो गर्नुभयो। अनि हामी लाग्यौँ खैराबाङतिर। फाइनल्ली खैराबाङ पनि आइपुग्यो। खैराबाङमा चाहिँ निकै भिड रहेछ। हाम्रो पहिलो टेक चाहिँ खैराबाङमा रहेको थियो। अनि त्यस पछाडि हाम्रो आदरणीय दाई, हाम्रो सल्यानी गायक हाम्रो शक्तिचन्द्र दाईले चाहिँ क्यामेरा पूजा गर्नुभयो सबभन्दा पहिला। अनि त्यस पछाडि पालै पालो हाम्रो डाइरेक्टर साहबले, त्यसपछि हाम्रो केटी मोडलले गर्नुभयो, अनि हाम्रो केटा मोडल सरले गर्नुभयो, अनि हाम्रो आदरणीय क्यामेराम्यान दाईले पनि पूजा गर्नुभयो। सबैले यसरी नै पालो पालो पूजा गर्दै गयौँ। निकै ठुलो भिडमा पनि हामी फर्स्ट टेक लिएर यहाँबाट फर्कियौँ। अबको यात्रा थियो हाम्रो कुपिन्डे हुँदै भेरी नदीतिर। जाँदा जाँदै गाडीको ब्रेक तातियो। एकछिनको रेस्टमा हामी लाग्यौँ टिकटक भिडियोतिर। फाइनली हामी बालुवा साङ्ग्रा भेरीको नजिक आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो फर्स्टमै खाजा नास्ताको कार्यक्रम तयारी भयो। यो ठाउँ चाहिँ मलाई लास्टै मन पर्यो। यहाँको टेक सकेर हामी फेरि लाग्यौँ कुपिन्डेतिर। फाइनली देख्न सक्नुहुन्छ हामी कुपिन्डे प्रवेश गऱ्यौँ। कुपिन्डेमा चाहिँ हाम्रो फर्स्ट दिनको लास्ट टेक थियो। यहाँको टेक सकेर लाग्यौँ हामी श्रीनगरतिर। असाँच्चै हाम्रो शक्तिचन्द दाईको दुईवटा गीतको सुटिङ भएको छ सल्यानमा। अर्को सुटिङको छोटो झलक यहाँ देखाउँछु म तपाईँहरूलाई। हाम्रो अर्को दिनको सुटिङ चाहिँ पृथ्वी चोक मालनेटा झारखानीमा भएको थियो। यहाँको टेकसँगै मेरो मिनी भ्लग पनि यहीँ सकिन्छ। असाँच्चै हाम्रो शक्तिचन्द दाईको दुईवटै भिडियोको छायाङ्कन सकिसकेको छ। भिडियो चाहिँ केही समयपछि शक्तिचन्द युट्युब च्यानलमा आउनेछन्। तपाईँहरूले हेरेर माया देखाउनुहोला। धन्यवाद एन्ड बाई।